नमस्कार, यो हो न्युज 24 टेलिभिजन। बेलुका 8 बजेको न्युज बुलेटिनमा स्वागत छ। नेपाली राजनीति तमासा नै हुन थालेको छ। नेपाली राजनीतिमा कसले कुन बेला के कस्तो चटक गर्ने हुन् भन्नै सकिन्न। सायद कमेडियनहरुले समेत आफ्नो प्रस्तुतिलाई निकै फिका महसुस गर्दा होलान्। नेताका विकृति र विसंगतिको भण्डाफोर गर्ने कमेडियनहरुभन्दा त हाम्रा नेताहरूको प्रस्तुतिमा हास्यरस भरिपूर्ण हुने गरेको छ। समानुपातिकमा श्रीमती र आफन्तहरूलाई भरेर नेताहरूले दुनियाँ हँसाए, नीति, सिद्धान्त र आदर्शविहीन सम्झौताहरू गरे। अहिले आफू जित्न होइन अरूलाई हराउन भनेर अनेकन दाउपेच रचिरहेका छन्। एमाले आफ्ना उम्मेद्वार फिर्ता गराएर कांग्रेसका बागीलाई एकाएक समर्थन गरेको छ। चितवनमा कांग्रेसका बागीलाई बालकोटले समर्थन गर्यो। डडेलधुरामा पनि कांग्रेसका बागीकै पक्षमा एमाले उभियो। आफै उभिने भनेर नथाक्ने एमाले, आफै नै नथाक्ने किसिमका अभिव्यक्तिहरू दिने एमाले ठाउँ ठाउँमा सम्झौता गरेको छ। आफ्नो जितको खोजीमा भन्दा अरूको झगडाको आगोमा घिउ थप्नु उसको रणनीति देखिएको छ। यो त एउटा शर्मनाक नाटकको मञ्चन नै हो। कसैलाई निष्ठा र आदर्शको चिन्ता छैन। उता बालुवाटारमा बसेर प्रधानमन्त्री पनि भरपूर मनोरञ्जन दिइरहेका छन्। बालुवाटार उनको निजी निवास होइन, कांग्रेसको मुख्यालय पनि होइन, तर बालुवाटारमा गठबन्धनका बैठकहरू निरन्तर हुने गरेको छ। गठबन्धनका पक्षमा वक्तव्यबाजी हुने गरेको छ। राज्य संयन्त्र र उनका सल्लाहकारहरूको प्रयोग दलीय काममा हुने गरेको छ। बालुवाटार प्रधानमन्त्रीका लागि राज्यले दिएको सुविधा हो। यसको खर्च राज्यले बेहोर्छ, तर त्यहाँबाट कुनै दल विशेषको काम हुने गर्दछ। प्रधानमन्त्री देशको है, त्यो कुर्सीमा हुन्जेल साझा हो। त्यो कुर्सीको गरिमा बचाउने काम स्वयं प्रधानमन्त्रीकै हो। तर यहाँ पनि गाई जात्रा भइरहेको छ। बुद्धि पुग्ने भए नेताजीहरू यस्तो जात्रा रोक्नुहोस् न प्लिज, अनि देशको सुनौलो भविष्यको खाका दिनुहोस्।
अब न्युज बुलेटिनका हेडलाइन्स। एमालेद्वारा चितवन 3 र डडेलधुरामा आफ्ना उम्मेद्वार फिर्ता लिएर कांग्रेसका बागीलाई समर्थन। धादिङ 2मा एमाले र राप्रपा बीच तालमेल। राजनीतिमा महिला सहभागिताको मुद्दा नारामा मात्रै सीमित, प्रत्यक्षमा देशभरका 9% मात्रै महिला उम्मेद्वार। वर्षमा 167 मध्ये 3 जना मात्रै चुनावी मैदानमा।
जबसम्म बाध्यात्मक व्यवस्था हुँदैन तबसम्म चाहिँ हामी महिलाहरूलाई टिकट दिने चाहिँ अधिकार उहाँहरूले।
बीमा विधेयक प्रमाणीकरणमा राष्ट्रपतिले संविधानको समय अवधि कटाएको खुलासा। राष्ट्रपतिले पटक पटक संविधान उल्लङ्घन गरेको आरोप।
15 दिनभित्र गर्नु भएन, नभएका कारणले गर्दाखेरि संविधानको उल्लङ्घन भयो भन्ने मलाई लाग्दछ।
नवौं राष्ट्रिय खेलकुद अन्तर्गत आज भएको खेलमा प्रदेश 1लाई हराउँदै नेपाल पुलिस विजयी। अर्को खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई हरायो। र म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुची भ्रष्टाचारको मुद्दामा दोषी ठहर, देश जेल सजाय थप 3 वर्ष लम्बाइयो।
हामी निरन्तर न्युजमा छौँ। चुनाव जनताका प्रतिनिधि चुन्ने र चुनिने लोकतन्त्रको सुन्दर पक्ष र पद्धति हो। चुनिनेमा नेता र चुन्नेमा जनता नै हुनुपर्छ। तर नेपालमा पछिल्लो समय चलिरहेको राजनीतिक साँठगाँठले यो विधि नै विकृत भएको हो भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। लोकतान्त्रिक व्यवस्था नै कसरी विकृत भइरहेको छ भन्ने कुराको पुष्टि आसन्न निर्वाचनका लागि सत्ता र प्रतिपक्ष बीच देखिएका केही रोचक तथ्यले उजागर गर्छ। हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खाको निर्वाचन क्षेत्र 2 रोजेपछि गठबन्धनले उनको स्थानमा माओवादीका नेता डाक्टर भोजराज अधिकारीलाई चुनावी मैदानमा उतार्यो। आधिकारिक चुनावी मैदानमा आएपछि सत्ता र प्रतिपक्षी सहित कंग्रेसका बागी उम्मेद्वार बीच नै प्रतिस्पर्धा हुने आकलन गरिएको थियो, तर दृश्य फरक देखियो। एमालेबाट उम्मेद्वार बनेका रामप्रसाद नेउपानेले उम्मेदवारी फिर्ता मात्रै लिएनन्, कंग्रेसबाट विद्रोह गरी उम्मेद्वार भएका कंग्रेस केन्द्रीय सदस्य दिनेश कोइरालालाई समर्थन गर्ने घोषणा नै गरेका छन्। उता प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरामा पनि रोचक दृश्य देखियो।
एमाले डडेलधुरामा देउबा विरुद्ध पार्टीको उम्मेद्वार नै खडा गरेन। देउबासँगै लामो समय काम गर्दा गर्दै कंग्रेसको कारबाही भोगेपछि कंग्रेस बीपीबाट उम्मेद्वार बनेका कर्ण मल्ललाई सघाउने एमाले निर्णय गर्यो। एक्ला एक्लै निर्वाचनमा होमिन मनोनयन दर्ता गराएका राप्रपा र एमालेका नेताहरूले गठबन्धन विरुद्ध लड्न नामावली फिर्ता लिने दिन नै चुनावी तालमेलको घोषणा गरे। प्रतिनिधि सभातर्फ एमालेका उम्मेद्वार खेम लोहनी र भूमि त्रिपाठीलाई सघाउन भन्दै राप्रपाका उम्मेद्वारद्वय परशुराम तामाङ र अजय प्रसाद रिमालले उम्मेदवारी फिर्ता लिए। यता प्रदेश सभातर्फ यसरी नै 2 को खमा राप्रपाका डम्बर तामाङलाई सघाउन एमालेका धनबहादुर घलेले उम्मेदवारी फिर्ता लिए भने 2 को कमा एमालेका डाक्टर रामकुमार अधिकारीलाई समर्थन गर्न राप्रपाका नारायण पोखरेलले उम्मेदवारी फिर्ता गरिदिए। राप्रपा र एमाले प्रदेश सभा 1मा पनि यसरी नै भागबण्डा गरे। तर यी तालमेल र चुनावी गठजोड कुनै राजनैतिक एजेन्डा र जनमतको सम्मानका लागि भने होइनन् र थिएनन् पनि। केवल सत्ता र शक्ति आर्जनका लागि यस्ता अपवित्र तालमेल गरेर लोकतन्त्रको मर्मको नै धज्जी उडाइरहेका छन् राजनीतिक दलहरूले। तर लोकतन्त्रको सबलीकरण र सुदृढीकरणमा हाम्रो भूमिकालाई कम आँक्ने भन्दै ढोङ फुक्न छोड्दैनन्। लोकतन्त्रको नाममा भ्रमलुट कहिलेसम्म हो नेताज्यू? न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सत्तारूढ दल नेपाली कंग्रेसले प्रदेश र प्रतिनिधि सभामा पार्टीको निर्णय विपरीत बागी उम्मेदवारी दिएका उम्मेद्वार र तिनका प्रस्तावक समर्थकलाई पार्टीबाट 5 वर्षका लागि निष्कासन गरेको छ। आसन्न निर्वाचनमा सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वार बाहेक उम्मेदवारी दिएका नेता र तिनका प्रस्तावक समर्थकलाई कंग्रेसले 5 वर्षसम्म पार्टी सदस्य बन्न नपाउने गरी कारवाही गरेको छ। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै बागीलाई कारवाही गरेको बताएका छन्। मङ्सिर 4 गतेका लागि तय निर्वाचनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चाले गठबन्धन गरेका छन्। तर देशका विभिन्न स्थानमा कंग्रेसबाट बागी उम्मेदवारी दिएका उम्मेद्वारले आफ्नो नाम फिर्ता नलिएपछि कंग्रेसले कारवाहीको डण्डा चलाएको हो। गठबन्धन बैठकबाटै बागी उम्मेद्वारलाई नाम फिर्ता नलिए कारवाही गरिने निर्णय गरिएको थियो भने कंग्रेसले छुट्टै सूचना जारी गर्दै नाम फिर्ता लिन अल्टिमेटम दिएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेता प्रभु शाहले पार्टीलाई धोका दिएर अराजनीतिक षड्यन्त्र गरेको आरोप लगाएका छन्। एमाले महासचिव पोखरेलले नेता शाहले पार्टीलाई धोका दिएर स्वतन्त्र उम्मेदवारी दिएको भन्दै यस्तो आरोप लगाएका हुन्। जसपासँगको तालमेल प्रक्रिया र मध्य प्रदेशको उम्मेद्वार टुङ्गो लागेपछि आफ्नो टिकट लिएर गएका शाहले अन्तिममा गठबन्धनका नेताहरूसँगको साँठगाँठपछि पार्टीलाई धोका दिएर स्वतन्त्र उम्मेदवारी दिएको पोखरेलको आरोप छ। एमाले र जसपाको तालमेललाई निष्कर्षमा पुर्याउन अपील गर्दै पोखरेलले रौतहटका जनताले यस्ता प्रवृत्तिलाई चिन्नुपर्ने आग्रह समेत गरेका छन्। तर यता शाहले भने जसपासँग मधेसमा चुनावी तालमेल गर्न नहुने भन्दै स्वतन्त्र उम्मेदवारी दिएको दावी गरेका छन्। शाहले 2064 पछिका निर्वाचनमा रौतहट 3बाट निर्वाचन जित्दै आएका छन्। प्रतिनिधि सभा अन्तर्गत मधेसका 32 निर्वाचन क्षेत्रमध्ये 8वटामा विद्रोह भएको छ भने प्रदेशसभातर्फ 17 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा ठुल्ठुला राजनैतिक परिवर्तन भए पनि त्यसको सकारात्मक प्रभाव अझै परेको छैन। सामाजिक न्याय र समावेशीको मुद्दा धेरै उठे पनि महिला सहभागिताको मुद्दामा अझै दलहरू पछि परेका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा 9% हाराहारीमा प्रत्यक्षतर्फ महिला उम्मेद्वार परेबाट पनि यो स्पष्ट हुन्छ। एक रिपोर्ट।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पर्सामा महिला उम्मेदवारी निराशाजनक अवस्थामा छ। मुख्य निर्वाचन अधिकृत कार्यालय पर्साका अनुसार जिल्लामा कुल 167 मध्ये 4 जना मात्र महिलाको उम्मेदवारी परेको थियो। त्यसमध्ये पर्सा 1बाट स्वतन्त्र उठेकी शान्ति देवी खड्काले उम्मेदवारी फिर्ता लिएकी छन्। राजनैतिक दलहरूले बागी उठ्ने उम्मेद्वारहरूलाई दबाब दिएर उम्मेदवारी फिर्ता लिन लगाउने गरेका छन्। उम्मेदवारी फिर्ता नलिए कारबाहीको चेतावनी दिने गरेकै कारण महिला उम्मेद्वारहरू आफू सक्षम भएर पनि उम्मेदवारी फिर्ता लिन बाध्य भएका छन्। हाल जसपाले टिकट नदिएपछि महिला नेत्री करिमा बेगमले क्षेत्र नम्बर 2 खबाट स्वतन्त्र उम्मेदवारी दिएकी छन्।
क्षेत्र नम्बर 3 को खबाट एमाले जसपा गठबन्धनको तर्फबाट डाक्टर मधु गुप्ता, क्षेत्र नम्बर 4 को खबाट सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी नेत्री शेख चाँद ताराको मात्र उम्मेदवारी परेको छ। संविधानले 33% महिलाको सहभागिताको व्यवस्था गरेको छ। यो बाध्यात्मक व्यवस्थाले समानुपातिक तर्फबाट महिलाहरू संसदमा पुगे पनि प्रत्यक्षतर्फ भने दलहरूले अवसर खासै पाउने गरेका छैनन्। मधेस प्रदेशमा प्रत्यक्षतर्फ 50% महिलालाई सहभागिता गराउने बहस नै चलेको थियो, तर दलका नेताहरूको उदासीनताले यो एजेन्डा त्यसै सेलाएको छ। भड्किलो चुनाव र निर्वाचन खर्चका कारण पनि महिला उम्मेद्वार कम हुने गरेको जानकारहरूको विश्लेषण छ।
निर्वाचन प्रणाली चाहिँ रिजल्ट ओरिएन्टेड छ हैन, त्यसले गर्दाखेरि रिजल्टमा महिला मात्रै आउने व्यवस्था गरेछ। तर हामीले चाहिँ अब प्रत्यक्षमा पनि महिलालाई यति पर्सेन्ट राख्ने भनेर जबसम्म बाध्यात्मक व्यवस्था हुँदैन तबसम्म चाहिँ हामी महिलाहरूलाई टिकट दिने चाहिँ अधिकार उहाँहरूले दिनुहुन्न, हामीलाई टिकट पाउँदै पाउँदैन।
राजनीतिक दलभित्र पनि महिलाको सहभागिता र नेतृत्वबारे प्रश्न उठ्ने गरेको छ। दलहरूले महिलालाई राजनीतिक क्षेत्रमा सहभागिता गराएको जस लिन खोजे पनि व्यवहारमा खासै लागू भएको देखिँदैन। महिलालाई कार्यकारी भूमिका हुने र प्रभावशाली मन्त्रालय एवं निकायहरूमा अवसर दिन दलहरू चुक्ने गरेका छन्।
महिलाले हेप्ने जुन एउटा हुन्छ नि, हात्तीको दाँत खाने छुट्टै हुन्छ, हेराउने छुट्टै हुन्छ। नेताजीहरू त महिलालाई ल्याउनु हुन्छ, तर त्यसैको मात्रै हेराउनको लागि, महिलाको कन्धामा बन्दुक राखेर चलाउनको लागि म मेरो पार्टीले यति महिलाले सम्मान गर्यो, तर महिलाको जुन क्वालिटी हुन्छ नि त्यसको मूल्याङ्कन हुँदैन।
संवैधानिक एवं कानुनी प्रावधान पूरा गर्न मात्र दलहरूले महिलालाई अवसर दिएकोमा नेत्रीहरू खिन्न छन्। महिला सहभागिता नाममा मात्र सीमित भएको उनीहरूको बुझाइ छ।
पार्टीले समानुपातिकमा राखे पनि अहिले चाहिँ मलाई सातौं नम्बरमा हैन, नामको लागि मात्र राखेको हुनाले मलाई केही फिलिङ्स भएको छैन। म चाहिँ समानुपातिकमा छु भन्ने पनि एउटा फिलिङ्स आइरहेको छैन, किनभने एउटा हेपिएको जस्तो हैन, कोरम पुर्याउनलाई मात्र त्यो राखेको जस्तो चाहिँ फिल भइरहेछ। एउटा उम्मेदवार जस्तो चाहिँ फिल चाहिँ मलाई आएको छैन।
निर्वाचन आयोग पर्साले पनि महिला उम्मेद्वारको संख्या अपेक्षाकृत रूपमा नभएको टिप्पणी गरेको छ। संविधानले प्रत्याभूत गरेको संख्यामा महिला उम्मेद्वार भए राम्रो हुने उनीहरूको टिप्पणी छ।
महिलाको हिसाबबाट यहाँ मनोनयनको समयमा पनि धेरै महिला दिदीबहिनीहरू आउनुभएको थियो, जो चाहिँ राजनीतिमा सक्रिय रूपमा देखिनु पनि भएको थियो। तथापि एकजनाले विद्रोहको हिसाबबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ र दुईजना चाहिँ पार्टीकै हिसाबबाट दिनुभएको छ। र यो अनुपात चाहिँ हेर्दाखेरि 167 जना उम्मेदवार दिँदाखेरि केही न केही हाम्रो संवैधानिक हिसाबबाट हेर्ने हो भनेदेखि 10% सम्म चाहिँ महिलाको उम्मेदवारी भएदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
राजनीतिलाई थितिमा ल्याउन पनि महिला सहभागिता बढाउनु पर्ने आवाज पुरानै हो, तर प्रत्यक्षतर्फ भिड्न महिला सक्षम नभएको अर्थ लाग्ने गरी दलहरूले उनीहरूलाई खुम्च्याएका छन्। यसबाट लामो राजनीतिक सङ्घर्ष, बलिदान र परिवर्तनप्रति खिल्ली उडाउने काम भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथ मुस्कान श्रेष्ठको रिपोर्ट।
पूर्वी नवलपरासीमा उम्मेदवारी फिर्ताको विषयमा विवाद सृजना भएपछि सत्ता गठबन्धन पक्ष र एमाले बीच झडप भएको छ। पूर्वी नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 2 बाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार बालकृष्ण गैरीले उम्मेदवारी फिर्ता लिन भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुग्दा एमाले नेता कार्यकर्ताले विवाद सृजना गरेपछि झडप भएको बताइएको छ। एमाले निर्वाचन आयोगले तोकेको समय अवधिपछि उम्मेदवारी फिर्ता लिन नमिल्ने भन्दै विवाद झिकेपछि केही समय स्थगित स्थिति तनावग्रस्त बनेको थियो। आयोगले तोकेको समय 1 बजेभित्र उम्मेदवारी फिर्ता लिनुपर्ने बताए पनि गैरे उम्मेदवारी फिर्ता लिनका लागि भन्दै कार्यालयमा ढिला गरी पुगेपछि विवाद सृजना भएको हो। यस क्षेत्रबाट गैरेले टिकट पाए पनि अन्तिममा फेरि कंग्रेसका विष्णु कार्कीलाई गठबन्धनले टिकट दिएपछि गठबन्धनकै तर्फबाट दुईजनाको उम्मेदवारी दर्ता भएको थियो। त्यसपछि गैरेले उम्मेदवारी फिर्ता लिने र कार्कीको उम्मेदवारीलाई कायम गराउने गठबन्धनको प्रयासमा समयसीमा सकिएको भन्दै एमाले अवरोध गर्न खोज्दा झडपको स्थिति बनेको हो। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर संविधान उल्लङ्घन गरेको आरोप सेलाउन नपाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुनः संविधान उल्लङ्घन गरेको आरोप लागेको छ। नागरिकता विधेयक मात्र होइन, संसदले पास गरेर पठाएका अन्य विधेयकहरू समेत राष्ट्रपतिले समयमै प्रमाणीकरण गरेकी छैनन्। राष्ट्रपतिको यस्तो प्रवृत्ति बढ्दै गएपछि संविधानविदहरूले रक्षकबाटै संविधानमाथि जोखिम निम्ताएको टिप्पणी गरेका छन्। एक रिपोर्ट। संविधानविदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट संविधानका प्रावधानको उल्लङ्घन गर्ने प्रवृत्ति बढिरहेको र यसले संविधानमाथि नै जोखिम निम्त्याएको टिप्पणी गरेका छन्। राष्ट्रपति भण्डारीले विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्ने पनि संवैधानिक दायित्वलाई उल्लङ्घन गरेको उनीहरूको आरोप छ। गत असोज 5 गते संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रपतिले 3 दिन ढिला गरी प्रमाणीकरण गरिन्। गत असोज 23 गते राष्ट्रपति भण्डारीले विधेयकहरू 18 दिनमा प्रमाणीकरण गरेको भन्दै संविधानविदहरूले दोस्रो पटक राष्ट्रपतिबाट संविधानमाथि प्रहार भएको आरोप लगाउँदै आएका थिए। केही समय अघि नागरिकता विधेयक पनि पहिलो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक संसदलाई सुझावसहित पुनर्विचार गर्नका लागि फर्काइएपछि संसदले दोस्रो पटक पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गरेको थियो। राष्ट्रपति भण्डारीले भने सबै राजनीतिक दलहरूको एकमत नभई नागरिकता विधेयक जस्तो विधेयक प्रमाणीकरण गर्न नहुने स्पष्टोक्ति दिएकी थिइन्। यद्यपि हालसम्म पनि राष्ट्रपति कार्यालयमा नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि यथावत छ। राष्ट्रपति भण्डारीले 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने विधेयकहरू 18 दिन लगाएर प्रमाणीकरण गर्नु संविधानमाथि नै प्रहार भएको संविधानविदको टिप्पणी छ।
15 दिनभित्र प्रमाणीकरण गर्न नसकेमा या पुनर्विचारका निम्ति संसदमा फिर्ता पठाउनुपर्छ। त्यो डेडलाइन चाहिँ प्रश्नसँग तोकिएको छ। तर यो 3 दिन क्रस गरेर राष्ट्रपतिबाट यो विधेयक प्रमाणीकरण भएको देखियो। त्यसकारण संविधानले 15 दिन भन्नुको अर्थ 15 दिनै हो, 15 दिन भनेको 18 दिन होइन। त्यसकारण यो मलाई के लाग्छ भने राष्ट्रपतिजीले प्रमाणीकरण त गर्नुभयो, तर 15 दिनभित्र गर्नु भएन, नभएका कारणले गर्दाखेरि संविधानको उल्लङ्घन भयो भन्ने मलाई लाग्दछ।
यता संघीय संसद सचिवालयले भने 15 दिनको समय संवैधानिक व्यवस्था अनुसार भए पनि प्रमाणीकरण भएर आइसकेपछि विधेयकले मान्यता पाउने जनाएको छ। सचिवालयले 15 दिन नाघेर प्रमाणीकरण भएको बारेमा अदालतमा प्रश्न नउठेसम्म वैधानिक नै मानेर जान सकिने बताइएको छ। पास गरेर पठाइएको समय र प्रमाणीकरण भएर आएको अवस्थामा 15 दिन भन्ने संवैधानिक व्यवस्थाका कुरा भएपछि प्रमाणीकरण भएर आइसकेका विधेयकले मान्यता पाउँछ भन्ने विश्वास रहेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेको मत छ। नागरिकता सम्बन्धी विधेयक पनि प्रमाणीकरणका लागि गएको भए पनि अहिलेसम्म विचाराधीन रहनुले संविधानले दिएको 15 दिनको समयमाथि प्रश्न उठेको प्रवक्ता पाण्डे बताउँछन्।
15 दिनको सीमा अवधिलाई पनि मतलब एउटा मार्जिनको रूपमा राख्नुपर्छ भन्ने नरहेको चाहिँ अवस्था सिर्जना गर्छ। जस्तो 15 दिन कटेपछि पनि प्रमाणीकरण भएर आए भनेपछि अब आउने दिनहरूमा त्यो पनि आउँछ कि भनेर अपेक्षा गर्ने ठाउँ चाहिँ रहन्छ।
राष्ट्रपति संविधानको मुख्य रक्षक हुन्। राजनीतिक र अन्य परिबन्ध जे जस्तो भए तापनि संविधानको सही कार्यान्वयन राष्ट्रपतिको मूल धर्म, कर्तव्य र दायित्व हो। यसबारे राष्ट्रपतिको गम्भीर ध्यान जानु आवश्यक देखिन्छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चावारको चुनावी रौनक उत्कर्षमा पुगेको छ। सामान्यतया मनोनयन दर्तापछि चुनावी माहौल बन्ने गरे पनि मर्चावार क्षेत्रमा भने यसअघिदेखि नै चुनाव लागेको थियो। रूपन्देही 4मा लोकसभा नेता तथा पूर्व मन्त्री सर्वेन्द्रनाथ शुक्ला, कङ्ग्रेसका प्रमोद यादव, जनमत पार्टीका भूपेन्द्र प्रसाद यादवबीच चुनावी प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एक रिपोर्ट।
रूपन्देही 4 मर्चवार भारतसँग जोडिएको रणनीतिक महत्त्वको क्षेत्रसँगै राष्ट्रिय राजनीतिमा समेत दरिलो उपस्थिति जनाउने क्षेत्र हो। रूपन्देही जस्तो सुगम जिल्ला भएर पनि मर्चवार विकास र पूर्वाधारको दृष्टिले पछाडि परेको छ। मर्चवारमा नेकपा एमाले र माओवादी केन्द्रको संगठन कमजोर अवस्थामा रहे पनि कांग्रेससहित मधेसवादी पार्टीहरू सीके राउतको जनमत पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राप्रपा लगायतका दलहरूको प्रभाव देखिन्छ। अन्य क्षेत्र जस्तो मर्चवार अझैसम्म कुनै पार्टीको एकलौटी किल्ला बन्न सकेको छैन। हरेक निर्वाचनमा फरक फरक दलले यहाँ जित्दै आएका छन्। 2074 सालको संसदीय चुनावमा कांग्रेसले पहिलो पटक मर्चवारमा विजय हासिल गर्यो।
कांग्रेसका प्रमोद यादव प्रतिनिधि सभा र प्रदेशसभा कमा कांग्रेसबाटै अष्टभुजा पाठक र खमा बसिउद्दिन खान विजयी बनेका थिए। मङ्सिर 4 गतेको निर्वाचनमा पनि कांग्रेसले पुरानै नेताहरूलाई उम्मेद्वार बनाएको छ।
कुनै गाउँ यस्तो बाँकी छैन होला कि तपाईँको पिसिसी, आरसिसी, अब पिच नभएको ठाउँ अब कहीँ पनि देख्न पाइन्न। मर्चवार साथीहरूलाई सम्पूर्णले म धन्यवाद दिन चाहन्छु। कमसेकम सम्पूर्ण साथीहरूले आफ्नो गुनासो सबै गाउँपालिका, प्रदेश, केन्द्रमा लगाएर सबै आफ्नो गाउँमा, मेरो गाउँमा अब बाटो छैन, घाटो छैन भनेर सबैले प्रयास गर्नुभयो, सङ्घर्ष गर्नुभयो। त्यसले गर्दा सबै गाउँमा तपाईँको बिजुली, बत्ती, ट्रान्सफर्मर सबैदेखि लिएर बराबर भइसकेछ।
यता यो क्षेत्रका प्रभावशाली नेता हुन् लोसपाका सवेन्द्रनाथ शुक्ल। उनलाई मर्चबारका जनताले पटक पटक पत्याएका छन्। उनी मन्त्रीसहित बनिसकेका हेभी वेट उम्मेद्वार हुन्। स्थानीय परिवेशलाई बुझेर राष्ट्रिय राजनीतिमा पनि प्रभाव जमाएका नेता शुक्ल गएको निर्वाचनको हारलाई उल्ट्याउने रणनीतिका साथ मैदानमा खडा भएका छन्। उनले आफ्नो उम्मेद्वारीलाई अन्तिम भनेका छन्।
मैले अब काम गर्दाखेरि यो सायद मेरो अन्तिम पटक होला। मैले ऐतिहासिक कामहरू, विभिन्न कामहरू जुन क्षेत्रमा, जस्तो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, प्राविधिक शिक्षाको क्षेत्रमा गर्नुपर्ने धेरै कुराहरू छ जुन म गर्न चाहन्छु।
लोसपाका शुक्ल, कांग्रेसका यादव बाहेक जनमत पार्टीका भूपेन्द्र प्रसाद यादवको नाम पनि चर्चामा छ। यस्तै मर्चबारमा जसपाबाट ओम प्रकाश यादव लगायतले पनि उम्मेद्वारी दिएका छन्। अधिकांश पुरानै अनुहार देखिए पनि जनमत पार्टीका उम्मेद्वार भने नयाँ अनुहार हुन्। तर जनमत पार्टीका भूपेन्द्र पनि मधेस आन्दोलनमा सक्रिय व्यक्ति हुन्।
हामी आएपछि, हामी सत्ता शासनमा आएपछि हामीले यो तुरन्तै जितेको 5 महिनाभित्र यो हामीले लागू गर्न तयार छौँ। त्यसकारण जनता त्यहाँ प्रताडित भएको आजदेखि होइन, सदियौँदेखि प्रताडित छन्। त्यहाँ कतिपय जमिनदारहरू आए, जमिनदारहरू गए, तर जनताको सेवक भए पाएनन्। म जनताको सेवक भएको कारणले गर्दा हाम्रो पार्टीको बटम लाइन त्यहाँको किसानहरूले पुरैका पुरै समस्या समाधान गर्छौँ।
मर्चबार क्षेत्रका बासिन्दालाई आफ्ना पकडमा ल्याउन जोड घटाउ र दाउपेच चलिरहेको छ। पूर्व मन्त्री शुक्ल नतिजा आफ्नो हातमा पार्न तल्लीन छन्। चुनावी रणनीतिमा माहिर शुक्लका लागि कांग्रेस उम्मेद्वार प्रमोद र जनमत पार्टीका भूपेन्द्रको तगारो पन्छ्याउन सहज भने छैन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
दीपावली नजिकिएपछि भक्तपुरमा माटोका भाँडा बनाउँदै आएका कुमाले समुदाय यतिखेर दीपावलीका लागि चाहिने माटाका पाला बनाउन व्यस्त छन्। अन्य समयमा फाटफुट्ट बिक्री हुने माटाका भाँडाहरू दीपावली नजिकिएसँगै बिक्रीमा उछाल आउँछ। तर माटो नै नपाउने समस्याले बजारको माग अनुसार यस वर्ष दीपावलीका लागि चाहिने माटाका सामग्री बनाउन भने कठिनाई हुने भएको छ। एक रिपोर्ट।
भक्तपुरका प्रजापति समुदायले अँगाल्दै आएको माटाको भाँडा बनाउने पेसा निकै पुरानो हो। यो समुदायका मानिस तिहार नजिकिएसँगै दियो लगायत तिहारका लागि चाहिने विभिन्न सामग्री बनाउन व्यस्त छन्। तिहारमा झिलिमिली बनाउने बिजुली बत्ती आए पनि पालाको प्रयोग घटेको छैन। पालामा तेल र बाती राखेर बाल्ने परम्परा घर घरमा कायमै छ। तिहारमा त पालाको माग धेरै नै हुन्छ, तर माटो अभावका कारण तिहारका लागि चाहिने सामग्री निर्माण गर्न कठिनाई भएको कुमालेहरू बताउँछन्। विगत 5 वर्ष अगाडिसम्म यो समुदाय वर्षैभरि माटाका विभिन्न प्रकारका सामग्रीहरू बनाएर बिक्री गर्दथे। तर अहिले माटो नपाउने समस्या, समय धेरै लाग्ने र कम आम्दानी हुने जस्ता कारण यो पेसामा लाग्ने कुमालेको संख्या घट्दै जान थालेको छ।
तिहारमा त अब हरेक वर्ष नै माग त बढिरहेको छ नि त। यो काँचो होइन, यो माटोको पाला चाहिँ धेरै बढिरहेको छ नि त। अब पहिला यो 10 वर्ष अगाडि जति अलिकति चाहिँ लो भएको हो, त्यो बेला अब चाइनिज, त्यो चाइनिज इलेक्ट्रिक त्यो छ नि त बत्तीहरूले गरेर अब मान्छेले थाहा पाइसक्यो लक्ष्मी पूजाको दिनमा चाहिँ यो माटोको दियोमा नै बाल्नुपर्छ भनेर। अनि त्यो बेलादेखि अहिले चाहिँ फेरि यो दियोको चाहिँ डिमान्ड धेरै छ।
पहिला पहिला त 1-2 महिना अगाडिदेखि नै बनाउँछ होइन। अहिले त हामी त अब त्यही भन्दा नि अब दसैँपछि मात्र बनायो, त्यही भयो।
किन अर्डर नआएर?
अब सस्तोमा लिन खोज्छ, सस्तोले हामी दियो भने हामीले फाइदै छैन।
भक्तपुर र ठिमीमा झण्डै 350 भन्दा बढी घर परिवार माटोको भाँडा बनाउँदै आएकोमा अहिले ती घर परिवार विस्थापित हुँदै करिब 100 घर परिवार सीमित भएका छन्। युवा पुस्तामा यसतर्फको आकर्षण घट्दै जानु र पुराना पुस्ताले मात्र यो पेसा धान्नुपर्ने अवस्थाले थप समस्या पारेको छ। माटो नपाएकै कारण अबको 10-12 वर्षमा पेसा नै लोप हुने अवस्थामा पुग्ने सम्भावना देखिएको उनीहरूको भनाइ छ।
हाम्रो अहिले चाहिँ माटोको समस्या छ, माटो पनि पाउन एकदम गाह्रो भइरहेछ। त्यसैले अब अहिले मागअनुसार
यो माटो कहाँबाट ल्याउनुहुन्छ र?
पहिले पहिले भक्तपुरमा पाउँथ्यो होइन, भक्तपुरकै हो, यहीँबाट आउँथ्यो। अहिले चाहिँ यता माटो भएको ठाउँमा पनि घर बनाएर सकाइसक्यो। अहिले उता कहिले उता साँखुबाट ल्याउने, कहिले हरसिद्धिबाट ल्याउने, कहिले उता ढुवाकोटबाट ल्याउने, कहाँ कहाँ भेट्यो त्यहीँ त्यहीँबाट ल्याउने गरिरहेको छौँ।
देश तथा विदेशमा चर्चामा रहेको र नेपाल आउने पर्यटकको आकर्षणको केन्द्र रहेको कुमालेको माटोको भाँडा बनाउने पेसालाई जोगाइराख्न सरकारले कुमालेका लागि राहतको व्यवस्था गर्नुपर्छ। त्यस्तै यस पेसाप्रति युवा पुस्तालाई प्रोत्साहन गरी मौलिकताको जगेर्ना गर्नु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, भक्तपुर।
हामी निरन्तर न्युजमा छौँ। डेंगी संक्रमणले मुलुकलाई नै आक्रान्त पारिरहेको समय बागमती प्रदेशको मकवानपुर जिल्लामा पनि जटिल अवस्था सृजना भइरहेको छ। तीव्र गतिमा डेंगी संक्रमित बढ्न थालेपछि उपचारका लागि अस्पतालमा बेड पाउनसम्म मुस्किल भइरहेको छ। एक रिपोर्ट।
पछिल्लो समय मुलुकका 76वटा जिल्लामा डेंगू संक्रमितको संख्या बढ्दो छ। यसले प्राय सबै क्षेत्रमा जटिलता निम्त्याइरहेको छ। त्यसमा पनि देशका कुल डेंगू संक्रमितको तुलनामा बागमती प्रदेशमा 80% भन्दा धेरै संक्रमित छन्। बागमती प्रदेशका 13वटै जिल्लामा डेंगूका बिरामी बढिरहेकोमा मकवानपुरमा पछिल्लो समय दैनिक 100 भन्दा माथिको संख्यामा डेंगू संक्रमित भइरहेका छन्। मंगलबार मात्रै मकवानपुरमा थप 158 जनामा डेंगू संक्रमण पुष्टि भयो। डेंगू पुष्टि हुनेहरूमा सबैभन्दा बढी 144 जना हेटौडा उपमहानगरपालिका भित्रका रहेको स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। मकवानपुरमा 3762 जना भन्दा बढीमा डेंगू संक्रमण भइसकेको छ भने एकजनाको डेंगू संक्रमणकै कारण मृत्यु भएको छ। बागमती प्रदेशको राजधानीमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौडा अस्पतालका बेडहरू बिरामीले भरिभराउ छन्। स्थिति यस्तोसम्म छ कि एउटै बेडमा दुईजनासम्म राखेर उपचार गर्नु परिरहेको छ।
हस्पिटलमा बुवा बिरामी भएर ल्याउनु भएको, त्यस्तै अब एक ब्लेडमा दुई दुईजना राख्नु भएको छ।
अब यहाँ डेङ्गु लागेर यो सिट नभएर एउटै ठाउँमा दुई दुईजना सुताएको छ।
यत्रो हस्पिटल हुँदा पनि बेडमा दुई दुईजना बस्नु परेको छ यहाँको बेडमा।
दैनिक 60 देखि 100 जनासम्म उपचारका लागि आउने हुँदा व्यवस्थापन गर्न समेत गाह्रो भइरहेको अस्पताल प्रशासनले जनाएको छ। हेटौडा उपमहानगरपालिकाले डेंगूको लार्भा नष्ट गर्ने उद्देश्यले स्प्रे औषधि समेत छर्कदै आइरहेको छ। प्रदेशका 13वटै जिल्लामा डेंगू नियन्त्रण गर्न सरकारबाट विभिन्न काम भइरहेका छन्।
डेङ्गुको लागि चाहिँ मनसुन सँगसँगै आउने चाहिँ रोग भएको हुनाले र विगतमा चाहिँ काठमाडौँ उपत्यकामा नदेखिएको यति ठुलो सङ्ख्यामा आएको केस हुनाले हामी चाहिँ आगामी दिनमा चाहिँ सतर्क हुनु जरुरी छ र हामीले स्थानीय तहसँग समन्वय गरेर खोजेर नष्ट गर अभियान अथवा सर्च एन्ड डिस्ट्रोय गर भन्ने अभियान हेर्दा झट्टो सामान्य देखिन्छ, तर यसले चाहिँ ठुलो प्रभाव पारेको हुन्छ।
अन्य प्रदेशको तुलनामा बागमती प्रदेशमा छिटो डेंगू फैलिएको भन्दै यहाँका विभिन्न सरोकारवाला निकायहरूले रोकथामका लागि तदारुकता देखाइरहेका छन्।
हामीले सबै स्वास्थ्य कार्यालयहरू र हाम्रो बागमती प्रदेशको 13वटा जिल्लामा अवस्थित प्रादेशिक अस्पतालहरूलाई डेङ्गु सङ्क्रमितहरूलाई निःशुल्क उपचार गराउनको लागि हामीले त्यो व्यवस्था गरेको छ र त्यो डेङ्गी टेस्ट गर्ने तपाईँको किटहरू पनि हामीले प्रशस्त मात्रा उपलब्ध गराएको छ।
डेंगू नियन्त्रण गर्न प्रदेश सरकारले महत्त्वका साथ काम गरिरहेको दावी गरे पनि प्रभावकारिता नदेखिएपछि जनताले राहत महसुस गर्न भने सकेका छैनन्।
मकवानपुरसँगै बागमती प्रदेशका 13वटै जिल्लामा डेंगू संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। तर यसको नियन्त्रणका लागि सरकारवाला निकायहरूले चासो देखाए पनि डेंगू संक्रमितको संख्या भने नियन्त्रणमा आउन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा वासुदेव विष्टको साथमा टिभी जर्नलिस्ट सुनिता विष्ट, हेटौँडा, मकवानपुर।
अब बिजनेस न्युज।
वार्षिक कलिङ साहित्य महोत्सव ललितपुरमा आयोजना हुने भएको छ। असोज 29 र 30 गते हिमालय होटल ललितपुरमा 2 दिने साहित्य महोत्सव हुने भएको हो। भारत र नेपाल सभ्यताको यात्रा र आत्माको खोजी भन्ने नाराका साथ सञ्चालन हुन लागेको यो कार्यक्रम साहित्यको सबैभन्दा ठूलो उत्सव हुने आयोजकले जानकारी दिएका छन्। कार्यक्रममा 200 भन्दा बढी वक्ता, कवि तथा कलाकारहरूको सहभागिता रहनेछ। आयोजकका अनुसार 28 भन्दा बढी विधामा छलफल, बहस र कुराकानी हुनेछ। नेपालबाट भारततर्फ हुने विद्युत निर्यात यो वर्ष 1 अर्ब युनिट नागेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। यही असोज 25 गतेसम्ममा 1 अर्ब 30 लाख युनिट विद्युत भारत निर्यात भएको हो। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारततर्फ निर्यात गरी यस अवधिमा 7 अर्ब 93 करोड 22 लाख रुपैयाँ खुद आम्दानी भएको प्राधिकरणको भनाइ छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
सम्झना खड्काको अर्धशतकको सहयोगमा विभागीय टोली नेपाल पुलिस क्लब प्रदेश 1 माथि 118 रनको फराकिलो जित निकाल्दै नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा क्रिकेट रंगशालामा सम्पन्न समूह बी को खेलमा फराकिलो जित निकालेको पुलिसले अन्तिम चारमा स्थान बनाएको हो। समूह बीको शीर्ष स्थानको पुलिसको दुई खेलमा 4 अङ्क छ। दोस्रो स्थानको लुम्बिनी प्रदेश र तेस्रो स्थानको प्रदेश 1 को समान 1-1 अङ्क छ। चौथो स्थानको कर्णालीले तालिकामा अङ्क जोड्न सकेको छैन। पहिलो खेलमा कर्णाली पुलिससँग पराजित भएको थियो। लुम्बिनी र प्रदेश 1 को खेल भने वर्षाका कारण सम्भावना नभएपछि दुवै टोलीले अङ्क बाँडेका थिए। पुलिसले प्रस्तुत गरेको 159 रनको लक्ष्य पछ्याएको प्रदेश 1ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 40 रन मात्र जोड्यो। प्रदेश 1बाट कप्तान सानु राजवंशी र ओपनर ललिता राजवंशीले समान 11 रन जोड्दा अन्य कुनै ब्याटरले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। पुलिसकी हिरणमयी रायले 3 तथा कविता जोशी, शबनम राई र कविता कुँवरले समान 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङका लागि आएको पुलिसले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 158 रनको पारी खेलेको थियो। जारी प्रतियोगिताको यो सर्वाधिक योगफल हो। पुलिसकी सम्झनाले 43 बलमा 10 चौकाको मद्दतमा 60 रन जोडिन्। ओपनर कविता कुँवरले 37 तथा कप्तान रुबिना छेत्रीले अभिजित 16 रन जोडिन्। प्रदेश 1 की निशा शाहले 1 विकेट लिइन्। प्रतियोगिता अन्तर्गत बुधबार नै सम्पन्न दोस्रो खेलमा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशमाथि 104 रनको फराकिलो जित निकाल्दै जारी प्रतियोगितामा पहिलो जित निकालेको छ। लुम्बिनीले दिएको 128 रनको लक्ष्य पछ्याएको कर्णालीले 8 ओभर 3 बलमा अल आउट हुँदै 23 रन मात्र जोड्न सक्यो। कर्णालीका लागि कुनै ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। किरण कुँवरले बनाएको 5 रन नै सर्वाधिक रन बन्यो। लुम्बिनीका लागि मधु डीसीले 4 तथा कृतिका मरासिनीले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 6 विकेट गुमाएर 127 रन बनाएको थियो। कर्णालीले 38 रन अतिरिक्तमा खर्चिएको थियो। कर्णालीका लागि अन्जु गुरुङले 2 तथा एन्जिला छेत्रीले 1 विकेट लिए। जितसँगै लुम्बिनी 3 अङ्क जोड्दै समूह बी को दोस्रो स्थानमा कायम रहेको छ। जितविहीन कर्णाली प्रदेश भने 2 खेलमा अङ्कविहीन भई पुच्छारमा रहेको छ।
अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। एमालेद्वारा चितवन 3 र डडेलधुरामा आफ्ना उम्मेद्वार फिर्ता लिएर कंग्रेसका बागीलाई समर्थन। धादिङ 2मा एमाले र राप्रपाबीच तालमेल। राजनीतिमा महिला सहभागिताको मुद्दा नारामा मात्रै सीमित। प्रत्यक्षमा देशभरमा 9% मात्र महिला उम्मेद्वार। पर्सामा 167 मध्ये 3 जना मात्रै चुनावी मैदानमा।
जबसम्म बाध्यात्मक व्यवस्था हुँदैन तबसम्म चाहिँ हामी महिलाहरूलाई टिकट दिने चाहिँ अधिकार उहाँहरूले।
बीमा विधेयक प्रमाणीकरणमा राष्ट्रपतिले संविधानको समयावधि कटाएको खुलासा। राष्ट्रपतिले पटक पटक संविधान उल्लङ्घन गरेको आरोप।
15 दिनभित्र गर्नु भएन, नभएका कारणले गर्दाखेरि संविधानको उल्लङ्घन भयो भन्ने मलाई लाग्दछ।
नौ राष्ट्रिय खेलकुद अन्तर्गत आज भएको खेलमा प्रदेश 1ले हराउँदै नेपाल पुलिस विजयी। अर्को खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई हरायो। र म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुची भ्रष्टाचार मुद्दामा दोषी ठहर, जेल सजाय थप 3 वर्ष लम्ब्याइयो। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री शेरबहादुर देउवाको दुई थरी जन्ममितिलाई प्रिन्ट मिस्टेक भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुराले उनी विरुद्धको उजुरी खारेज गर्नु स्वाभाविक प्रक्रिया थियो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।